Welcome to smart GK. Smart जीकेमा तपाईलाई स्वागत छ। खरिदार प्रिपरेसन अन्तर्गत 1000 क्वेसनमा यो सातौं भिडियो रहेको छ। प्रश्न नम्बर 1 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घले सन् 2017 लाई कुन वर्षको रूपमा मनाउँदैछ? अन्तर्राष्ट्रिय दिगो पर्यटन वर्ष। त्यस्तै विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालमा कुल कति घरधुरी रहेका छन्? 54,27,302 वटा। हाल नेपालमा कतिवटा उपमहानगरपालिकाहरू रहेका छन्? 11 वटा। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको पहिलो कारागार केन्द्रीय कारागारको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1951 मा। नेपालमा सबैभन्दा बढी कर्मचारी कार्यरत संस्था कुन हो? नेपाल विद्युत प्राधिकरण। त्यस्तै इन्डियामा हेर्ने हो भने, विश्वमै हेर्ने हो भने इन्डियन रेलवेमा सबभन्दा बढी कर्मचारी कार्यरत छन्। त्यस्तै नेपालमा नेपाल विद्युत प्राधिकरणमा। प्रश्न नम्बर 6 मा रहेको छ, नेपाल र भारतबीच कोशी सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2011 वैशाख 12 गते। नेपाल राजपत्रमा संविधान वा संविधान सरहका घोषणापत्रलाई कुन भागमा राखिन्छ? भाग 1 मा। नेपाल सरकारले हेलो स्वास्थ्य कार्यक्रमको सुरुवात कहिलेबाट गरेको थियो? 2069 साल असोज महिना 29 गते। दलाई लामाले नोबेल पुरस्कार कहिले प्राप्त गरेका हुन्? 1989 मा। नेपालले फिफाको सदस्यता कहिले लिएको हो? सन् 1973 मा। इम्जाजो हिमताल कुन जिल्लामा पर्दछ? सोलुखुम्बु। नेपाललाई छुवाछुत मुक्त राष्ट्र कहिले घोषणा गरिएको हो? 2063 साल ज्येष्ठ महिना 21 गते, 2006 जुन 4 मा। त्यस्तै सन् 1993 मा अफगानिस्तान र कुन देशबीच निर्धारण गरिएको सीमारेखालाई ड्युरेन्ड लाइन भनिन्छ? अफगानिस्तान र पाकिस्तान। नेपाल विश्व व्यापार सङ्गठनमा कहिले आबद्ध भएको हो? वैशाख 11 2061 साल, त्यस्तै अप्रिल 23 2004 मा। नेपाल र भारतबीच विप्पा सम्झौता कहिले भएको? 2068 साल कार्तिक 4 गते, 2011 अक्टोबर 21 गते, 21 तारिक। प्रश्न नम्बर 16 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घले सन् 2015 लाई कुन वर्षको रूपमा मनाएको थियो? International year of light and based technologies and international year of soils. त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, सन् 1917 मा जर्मनी र कुन देशबीच निर्धारण गरिएको सीमारेखालाई हिन्डनबर्ग लाइन भनिन्छ? हिडेनबर्ग लाइन भनिन्छ पोल्यान्ड र जर्मनी बीचलाई। वर्ल्ड क्यान्सर डे कहिले मनाइन्छ? फेब्रुअरी 4 मा। त्यस्तै नेपालको कुन जिल्लालाई चुरे क्षेत्रले ठिक दुई भागमा विभाजन गरेको छ? नवलपरासीलाई। न्युजिल्यान्ड कसले कता लगाएका हुन्? अबेल जान्सजुन, तासमान। प्रश्न नम्बर 21 मा रहेको छ, काठमाडौँमा पहिलो राष्ट्रिय खेलकुद कति सालमा भएको थियो? 2038 साल भदौ 27 गतेदेखि असोज 4 गतेसम्म। पोखरामा दोस्रो राष्ट्रिय खेलकुद कति सालमा भएको थियो? 2040 साल चैत्र 12 देखि 20 गतेसम्म। वीरगञ्जमा तेस्रो राष्ट्रिय खेलकुद कहिले कुन सालमा भएको थियो? 2042 साल फागुन 23 गतेदेखि चैत 1 गतेसम्म। नेपालगञ्जमा चौथो राष्ट्रिय खेलकुद कति सालमा भएको थियो? 2055 साल चैत्र 8 देखि 14 गतेसम्म। त्यस्तै काठमाडौँमा पाँचौँ राष्ट्रिय खेलकुद कति सालमा भएको थियो? 2065 साल चैत्र 24 देखि 30 गतेसम्म। त्यस्तै सुदूरपश्चिममा छैठौँ राष्ट्रिय खेलकुद कति सालमा भएको थियो? 2068 साल फागुन 14 देखि 21 गतेसम्ममा। कमनवेल्थ अफ नेसनमा कति राष्ट्रहरू सदस्य रहेका छन्? 53। सन् 2015 मा हुने साफ च्याम्पियनसिप फुटबल कुन देशमा हुँदैछ? भारतको केरेलामा। विश्वको कुन मुलुकमा प्लास्टिकको नोट प्रचलनमा रहेको छ? अस्ट्रेलियामा। त्यस्तै 30 नम्बर प्रश्नमा रहेको छ, पाताल कुवाहरू कुन महादेशमा पाइन्छ? अस्ट्रेलिया। विश्वको कुन देशबाट रुमाल प्रचलनमा आएको हो? इटली। क्रिकेटको जन्मभूमि भनेर कुन देशलाई चिनिन्छ? बेलायत। संसारमा सबैभन्दा लामो राष्ट्रिय गान भएको देश कुन हो? ग्रिस। भाषाको चिडियाखाना कुन मुलुकलाई भनिन्छ? भारत।
दक्षिण अमेरिकामा दुई भूपरिवेष्टित देशहरूमध्ये एक बोलिभिया हो भने अर्को कुन हो? पाराग्वे। छाता ओढ्ने चलन कुन देशबाट आएको हो? चीनबाट। विश्वको सबैभन्दा लामो समुद्री किनार भएको मुलुक कुन हो? क्यानाडा। आर्थिक विकास र प्रशासनसँग सम्बन्धित CEDA शब्दको पूरा रूप के हो? Centre for Economic Development and Administration. त्यस्तै नेपालको कुन ठाउँमा वर्षेनी चरा महोत्सव आयोजना हुँदै आएको छ? कोशी टप्पु वन्यजन्तु आरक्ष। वान पिलर ब्रिज भनी चिनिने कर्णाली नदीमाथि निर्मित पुलले कुन कुन जिल्लालाई जोड्दछ? बर्दिया र कैलाली। प्रश्न नम्बर 41 मा रहेको छ, नेपाल स्मारक शहीद गेटका डिजाइनर को हुन्? शङ्करनाथ। त्यस्तै प्रश्न नम्बर 42 मा रहेको छ, अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्घद्वारा अन्तर्राष्ट्रिय पर्वतारोहण उद्यान कहाँ निर्माण गरिएको छ? नुवाकोटको ककनीमा। प्रश्न नम्बर 43 मा रहेको छ, श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषको नाम परिवर्तन गरी हाल के बनाइएको छ? राष्ट्रिय प्रकृति संरक्षण कोष, जुन 63 सालदेखि बनाइएको हो। बालबालिकाको हक हितका लागि परिलक्षित बाल अधिकार सम्बन्धी महासन्धिलाई नेपालले कहिले अनुमोदन गरेको थियो? विक्रम सम्वत 2047 भदौ 29 गते। धर्मपुत्र धर्मपुत्री सम्बन्धी काठमाडौँ घोषणापत्र कहिले जारी गरिएको थियो? विक्रम सम्वत 2063 फागुन 29 गते। एसएलसी परीक्षामा कक्षा 10 को पाठ्यक्रमबाट मात्र प्रश्न सोध्ने व्यवस्था कहिले गरियो? विक्रम सम्वत 2063 कार्तिक 15 गते। राष्ट्रिय सिमसार नीति कहिलेदेखि लागू भई कार्यान्वयनमा आएको छ? विक्रम सम्वत 2059 सालदेखि। नेपाली सेनाले कहिलेदेखि महाशिवरात्रिका दिन सेना दिवसका रूपमा मनाउँदै आएको छ? विक्रम सम्वत 2047 सालदेखि। त्यस्तै एसएलसीमा सर्वोत्कृष्ट हुने नाम घोषणा गर्ने परिपाटी कहिलेदेखि बन्द भयो? विक्रम सम्वत 2062 देखि। नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? कतार। गैर आवासीय नेपाली दिवस कहिले मनाइन्छ? अक्टोबर 11। नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? विक्रम सम्वत 2062 सालदेखि। रेड एप्पल भन्नाले केलाई बुझाउँछ? गोलभेडा। राष्ट्रिय प्राकृतिक संरक्षण कोषको स्थापना कहिले गरिएको थियो? 2039 साल कार्तिक 3 गते। विश्वमै दुर्लभ मानिएको हिलेकावा चरा कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? चितवन राष्ट्रिय निकुञ्जमा। प्रश्न नम्बर 56 मा रहेको छ, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति वर्षको अन्तरमा आयोजना गरिन्छ? प्रत्येक 10 वर्षमा। नेपालबाट सबैभन्दा नजिक पर्ने तिब्बतको सेरा बस्ती नेपालको कुन जिल्लाबाट नजिक पर्छ? हुम्ला। हाल नेपाल लगायतका क्षेत्रमा रहेको प्राचीन सागरलाई के नामले चिनिन्छ? थेसिस सागर। गुरुङ सङ्ग्रहालय कहाँ रहेको छ? कास्कीको पोखरा। नेपालमा वन्यजन्तु सङ्ग्रहालयको स्थापना कहिले र कहाँ गरियो? विक्रम सम्वत 2063 साल ज्येष्ठ 13 गते वन विज्ञान अध्ययन संस्थान हेटौडामा। त्यस्तै हालसम्म चन्द्रमामा खेलिएको एकमात्र खेल कुन हो? गोल्फ। ग्रानी अफ नेपाल भनी नेपालको कुन प्रदेशलाई चिनिन्छ? ग्रेनरी भनेको त्यो अन्न भण्डार तराईलाई। कोटोप्याक्सी केसँग सम्बन्धित छ? ज्वालामुखी। काठमाडौँ महानगरपालिकाले कहिलेदेखि लागू हुने गरी 35 वटै वडा कार्यालयमा धुम्रपान निषेधित क्षेत्र घोषणा गर्यो? 2063 साल वैशाख 1 गते। नेपालमा पहिलो डल्फिन महोत्सव कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2063 श्रावण 4 देखि 6 गते कैलालीमा। कैदी अवस्थामै स्वर्गारोहण हुने राजा को हुन्? श्री 5 राजेन्द्र विक्रम शाह। एपोलो अभियानको घोषणा गर्ने अमेरिकी राष्ट्रपति को हुन्? John F Kennedy. भूमिको नाप जाँच गर्ने चलन कसले चलाएका हुन्? मानदेव। बफर स्टेट भन्नाले के बुझिन्छ? दुई शक्तिशाली बीचको सानो देश। रसुवा जिल्लाको लामटाङ क्षेत्रमा पर्ने 5890 मिटर अग्लो हिम शिखरलाई के नामाकरण गरिएको छ? Baden Powell Scout Peak. Nepali भाषालाई भारतको संविधानको कतिौँ अनुसूचीमा राखिएको छ? 8औं। 72 प्रश्न नम्बरमा रहेको छ, जनगणना र कृषि गणना 10-10 वर्षमा गरिन्छ भने औद्योगिक गणना कति कति वर्षमा गरिन्छ? 5-5 वर्षमा। स्वस्ति श्री गिरिराज चक्र चूडामणि कुन राजाको पालादेखि लेख्न थालिएको हो? रामशाह।
विक्रम सम्वत 2046 सालमा बहुदलीय प्रजातन्त्रको पूर्ण स्थापना पश्चात नेपाल राज्यभर सर्वप्रथम कहिले सङ्कटकालीन अवस्थाको घोषणा गरिएको थियो? विक्रम सम्वत 2058 मङ्सिर 11 गते। नेपाल औद्योगिक औषधि लिमिटेडलाई कुन मन्त्रालयले हेर्दछ? उद्योग तथा वाणिज्य। किलर न्युमोनिया भनी केलाई चिनिन्छ? सार्स। जाउलाखेल स्थित सदर चिडियाखानाको स्थापना कहिले गरिएको थियो? 1989मा। नेपालमा कम्प्युटरको प्रयोग कहिलेदेखि भएको हो? 2028 सालको जनगणनादेखि, जुनमा सेकेन्ड जेनेरेसनको कम्प्युटर आएको थियो। कम्प्युटर मलाई लाग्छ IBM 1401 थियो, 1401 IBM। विश्वको सबैभन्दा अग्लो विमानस्थल कहाँ पर्छ? तिब्बतको बाङदामा। हालको निजामती किताबखानाले गर्ने काम पहिले कुन अड्डाले गर्थ्यो? कमान्डरी किताबखानाले। नेपालका शाहजहाँ भनेर कसलाई चिनिन्छ? खडग शमशेर। जिल्ला कार्यालयलाई जिल्ला प्रशासन कार्यालय कहिलेदेखि नामाकरण गरियो? विक्रम सम्वत 2048 ज्येष्ठ 21 गतेदेखि। कुन ऋषिलाई ब्रह्मा, विष्णु र महादेवको प्रतीकका रूपमा लिइन्छ? दत्तात्रेय। नेपालको पहिलो मौलिक उपन्यास कुन हो? रूपमती। फ्रान्सको प्रसिद्ध आइफेल टावरको निर्माण कसले गरेका हुन्? Gustave Eiffel. त्यस्तै प्रश्न नम्बर 86मा रहेको छ, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ छ? कास्की। सगरमाथाको आधार शिविरको उचाइ कति रहेको छ? 5356 मिटर। नेपाली साहित्यका प्रथम शहीद भनी कसलाई चिनिन्छ? कृष्णलाल अधिकारी। निजामती सेवा ऐन सर्वप्रथम कुन प्रधानमन्त्रीको पालामा आएको थियो? टङ्क प्रसाद आचार्य। जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य कुन मन्त्रालय अन्तर्गत पर्छ? स्थानीय विकास मन्त्रालय। संयुक्त राष्ट्रसङ्घद्वारा मानव अधिकार घोषणापत्र कहिले जारी गरिएको थियो? सन् 1948 डिसेम्बर 10मा। नेपालमा शासकीय सुधार कार्यक्रम कसको सहयोगमा सञ्चालित छ? एसियाली विकास ब्याङ्क। राष्ट्रिय दलित आयोग स्थापना कहिले भएको? 2059 साल चैत्र 6 गते। नेपालमा सर्वप्रथम वृक्षारोपण कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो? यसमा म कन्फ्युज छु, कसैलाई छ भने कसैले 1999 पनि देखाएको छु मैले, कहीँ 2002 देखाएको छु। यसमा म आफै पनि कन्फ्युज छु, म यसको अलि भेटाउन सकेन कन्फर्म जति। कसैलाई थाहा छ भने कमेन्टमा लेखिदिनुहोस् होला, कहीँ 1999 पनि देखिरहेको छु मैले। राष्ट्रिय समाचार समितिलाई पहिले के भनिन्थ्यो? सगरमाथा संवाद समिति। त्यस्तै 96मा रहेको छ, नेपालमा जातीय सङ्ग्रहालयको स्थापना कहाँ गरिएको थियो? किर्तिपुरको चम्पादेवीमा। नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो एसियाली साहित्यकार को हुन्? रविन्द्रनाथ ट्यागोर। सरकारले विद्युतीय आम सञ्चार माध्यमबाट सुर्तीजन्य पदार्थ र मदिराको विज्ञापनमा कहिलेदेखि प्रतिबन्ध लगाएको हो? विक्रम सम्वत 2055 फागुन 7 गते। सबैभन्दा बढी भाषामा अनुवाद गरिएको औपन्यासिक कृति कुन हो? भारत जङ्गद्वारा लिखित कालो सूर्य। भरत जङ्गद्वारा लिखित कालो सूर्य। त्यस्तै प्रजातन्त्रको पुनः स्थापनापछि नेपालले अनुमोदन गरेको पहिलो अन्तर्राष्ट्रिय महासन्धि कुन हो? बाल अधिकार सम्बन्धी महासन्धि 1989। यसका साथै 100वटा प्रश्न यहीँ समाप्त हुन्छ। म अर्को भोलि बुधबार भइहाल्यो, भोलि बिहान गोरखापत्रको समसामयिक हेर्न नभुल्नुहोला। म भोलि बिहान लिएर उपस्थित हुने नै छु। तपाईँ लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्नुहोस्। म अर्को भिडियो बनाउँदै गर्छु। धन्यवाद।